सरकारी स्वामित्वमा रहेको दशरथ रंगशाला पुनर्निर्माणको काम बढाउने भन्दा भत्काउनेमा बढी केन्द्रित देखिन्छ। 2072 वैशाख 12 गतेको भूकम्पले रंगशालामा क्षति पुर्याए पनि छिटो काम नभइकन अहिलेसम्म सुस्त तरिकाले अगाडि बढिरहेको छ। भूकम्प गएको 3 वर्ष बितिसक्दा पनि अहिलेसम्म त्यसको निर्माणको काम सकिएको छैन भने पुनर्निर्माणको काम नसकिँदा पछिल्लो समय लोकप्रिय बन्दै गएको फुटबलका खेल तथा घरेलु लिगका खेलहरू समेत हुन सकेका छैनन्। भूकम्पका कारण खेल्न नमिल्ने भएपछि सरकारले 2072 भदौ 10 गते रंगशाला स्तर उन्नति गर्ने निर्णय गरेको थियो। 3 वर्ष अघि एन्फा र खेलकुद मन्त्रालयबीच कम्तीमा 12,000 दर्शक क्षमताको रंगशाला 18 महिनाभित्र बनाउने सम्झौता भएको थियो। तर त्यसको काम भने 3 वर्ष बितिसक्दा पनि अझै प्रभावकारी रूपमा अगाडि बढ्न सकेको छैन। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टका अनुसार रंगशाला निर्माण गर्ने बेला विभिन्न चुनौती आएकाले ढिला भएको बताएका छन्। उनले अब जे भए पनि 6 महिनापछि निर्माण कार्य सम्पन्न हुने आश्वासन दिएका छन्।
यो कामको प्रकृति नै के भने अब रङ्गशाला अलि बनाउन त्यो पनि बाटोमाथि छ होइन, अनि हामीसँग दक्ष जनशक्ति छैन, हाम्रो प्रक्रिया पद्धति विधि अलि लामो छ, झन्झटिलो छ। त्यसले गर्दाखेरि अब नेपालको सन्दर्भमा चाहिँ यो ढिलो भएको होइन। अब तर हामीले सोचेभन्दा होइन अथवा हामीले हाम्रो आवश्यकताभन्दा चाहिँ अलिक ढिलो भएको हो। तर अब जति जे भए पनि अब 6 महिनामा यो रङ्गशालाको स्तर उन्नतिसहित, यो पूर्व बेलाको जस्तो होइन कि त्योभन्दा अझ स्तर उन्नति भएको, अझ व्यवस्थित, अझ सुन्दर अन्तर्राष्ट्रिय स्तरको र त्यो पनि 13औँ साफ गेमको उद्घाटन र समापनको महत्त्वपूर्ण अब सेरेमोनीहरू गर्नको लागि योग्य ढङ्गले हामी बनाउँछौँ।
नेपालमा पर्याप्त जनशक्ति नभएकाले रंगशालाको निर्माणको काममा ढिलाइ भएको उनले स्वीकारेका छन्। विष्टका अनुसार रंगशालाको स्तर उन्नति, महत्त्वपूर्ण खेल उद्घाटन हुने गरी अबको 6 महिनाभित्र सुविधा सम्पन्न रंगशाला बन्ने बताएका हुन्। रंगशालाले आकर्षण रूपमा देखाउनका लागि त्यसको लागत अनुमानित 2 खर्ब लाग्ने भएकाले यसको लागतमा चीन सरकारले 1 खर्ब लगानी गरेको समेत उनले बताएका हुन्। अब बन्ने रंगशाला पहिलेभन्दा सुन्दर र पुरानो मोडलमा आधारित नयाँ संरचनामा बन्ने विष्टले बताएका छन्।
होइन, पुरानो संरचनामा आधारित होइन अब परिमार्जन गरेर बन्छ, तर यसको क्षमतामा खासै वृद्धि हुँदैन र यसको मोडेल अब डिजाइन हेर्दाखेरि त्योभन्दा सुन्दर, जस्तो हामीले भिआइपीको छाना फाल्यौँ, छाना हामी नयाँ डिजाइनको बनाउँदैछौँ होइन। अहिले हामीले तल त्यो चाहिँ बिना पिलरको चाहिँ भूकम्पले क्षतिग्रस्त भयो त्यसलाई हामी पिलर सिस्टमबाट गर्दैछौँ। त्यसपछि गएर हामीले अलिकति खण्डमा चाहिँ जहाँ चाहिँ त्यो खाली ठाउँ छ त्यहाँ अलिकति फेरि हामी प्यारापिट बनाउँदैछौँ। स्कोर बोर्डको चाहिँ के भने अब नयाँ संरचना बन्दैछ। त्यसले गर्दाखेरि पुरानो मोडलमा आधारित नयाँ चाहिँ आकारको नयाँ चाहिँ रूपको चाहिँ के भने रङ्गशाला बन्छ।